जेनजी आन्दोलनले पुराना दलहरूको सत्ता ढालेपछि विकल्पको खोजी धेरै भयो, तर विकल्प भनिएका कसैले नेतृत्व लिन सकेनन्। नखु कारागारबाट नेतृत्व लिन निस्किएका रास्वपा सभापति रवि लामिछाने कानुनी चक्कर कटाउन फेरि कारागार नै फर्किनु पर्यो। विकल्प भन्दै हर्क साम्पाङ र कुलमान घिसिङले छुट्टा छुट्टै दल खोल्दा विकल्प भनिएकाहरू नै फरक बाटोमा हिँडेको आरोप लागिरहेकै बेला यता रास्वपा र विवेकशील साझा पार्टीले भने एकता गरेर एउटै पार्टी बनाएका छन्। आइतबार काठमाडौँमा एक समारोहको आयोजना गर्दै दुई पार्टीबीच एकीकरण भएको हो। पार्टी एकीकरणका लागि 5 बुँदे सहमति भएको छ। पार्टी एकता गर्दै विवेकशीलबाट रास्वपामा मिसिएकी नेत्री रन्जु दर्शनाले आफूहरू बिलाउन नभई मिलाउन आएको दावी गरिन्।
जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ, मिल्नै पर्छ भन्ने जोड आएकै हो।
पछिल्लो समय नयाँ र वैकल्पिक दलहरू के गर्दैछन् भन्ने प्रश्न उब्जिरहेका बेला आफूलाई पुरानाहरूको विकल्पका रूपमा उभ्याउन निर्वाचन आयोगमा धेरै दल दर्ता भएका छन्, तर ती दलहरू जनताबाट अनुमोदित हुन्छन् या हुँदैनन् भन्ने मूल प्रश्न हो। बुलेटबाट होइन ब्यालेटबाट अनुमोदित हुने भन्दै दल दर्ता गरेर निर्वाचन स्वीकार्ने अवस्थामा आइपुग्दा एउटै गन्तव्य भएका पार्टी एकताको एउटै मार्गमा हिँड्नु नौलो भएन, तर अब कसरी अगाडि बढ्छ भन्ने चाहिँ मुख्य चासो हो। 2069 सालमा उज्ज्वल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। असल शासन र समुन्नतिसँग सरोकार राख्ने दुई दलबीच एकीकरण भएको छ। विवेकशीलले रास्वपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको थियो। 2070मा मात्रै विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धा गरेको थियो भने रास्वपा 2079 असार 7 गते स्थापना भएको हो। अब यी दुई पार्टी एक भएका छन्।
उज्ज्वल दाईको आत्माले पनि ए केटाहरूले भाइ बहिनीहरूले गरेछन् है भन्ने खालको एउटा भावना त्यहाँ पनि हामीले प्रार्थनाको रूपमा र रवि दाईले पनि पछि आउँदाखेरि उहाँ हिरासतबाट मुक्त भएर आउँदाखेरि यो त यस्तो दिगो दह्रो तरिकाले अगाडि बढेको सङ्गठन बनिसक्नुपर्छ कि त्यसबारे देशव्यापी रूपमा जाँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, त्यो पहिलाको जस्तो रगतका बाछिटाका रातो रङ होइन कि हाम्रो यो शान्तिको प्रतीकको निलो रङले चाहिँ देशलाई हामीले मलम लाउन पर्नेछ। आजको एकता आवेश होइन, दीर्घकालीन सामूहिक प्रतिबद्धता हो। आजबाट हाम्रो यात्रा नयाँ अध्यायमा प्रवेश गर्दछ।
काठमाडौँमा आयोजित एकता घोषणा सभामा दुई दलका नेताहरूले एकीकरण सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका छन्। रास्वपाको तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले र विवेकशील साझाको तर्फबाट अध्यक्ष समीक्षा बास्कोटा, उपाध्यक्ष प्रकाश चन्द्र परियारले एकीकरण सहमति पत्रमा हस्ताक्षर गरे। उनीहरूबीच विभिन्न 5 बुँदामा सहमति भएको छ। स्वर्गीय उज्ज्वल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने, महाधिवेशनसम्मका लागि एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समाजदारीमा मनोनयन गर्ने अर्थात् सङ्घीय नेतृत्व मञ्चमा मनोनित गरिने र मञ्चका सदस्यहरूको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने लगायतका सहमति भएका छन्। यसबीचमा पुराना दल देश बनाउन असफल भएको भन्दै कैयौं नयाँ दल गठन भएका छन्, तर नयाँ भनिएकाहरूले देश बनाउने त परै जाओस्, आफ्नै दल बनाउने हैसियत र क्षमता समेत विगतमा देखाउन सकेनन्। हिजोको विवेकशील साझादेखि अहिलेको रास्वपासम्म पनि यस्तै नियत र नियति दोहोरियो भने जनतामा निराशाको बाढी नआउला भन्न सकिँदैन। केवल टाउको जोड्दैमा जनता जोडिँदैन। यदि एकताको यो प्रयास पनि सत्ताको भर्याङ चढ्ने दाउपेच मात्र साबित भयो भने जनताले विकल्पको ब्यानर टाँस्नेहरूलाई पनि पुरानाको डस्टबिनमा फ्याँक्न बेर लगाउने छैनन्। तसर्थ रास्वपा र विवेकशीलको एकताले जनतामा कस्तो आशा र भरोसाको सञ्चार गर्दै अगाडि बढ्न सफल हुन्छ, आसन्न निर्वाचनमा कस्तो हैसियत कायम गर्न सक्षम हुन्छ, यो भने पर्खाइको विषय बनेको छ।